नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको 71 वर्षे जीवन सङ्घर्षमय छ।
उहाँको वास्तविक नाम खड्गप्रसाद ओली भए पनि राजनीतिमा केपी ओलीको नामबाट परिचित हुनुहुन्छ। त्यसैगरी उहाँलाई माया गर्नेले केपी बा भनेर सम्बोधन गर्छन्।
नेता ओलीले राजनीतिको यस शिखरसम्म आइपुग्न हर बखत मृत्युसँग ठोकिएको 58 वर्ष लामो सङ्घर्षपूर्ण राजनीतिक यात्रा तय गर्नुभएको छ।
त्यति मात्र होइन, 14 वर्ष कठोर कारावास जीवन भोग्नुभएका ओली मुलुकको शक्तिशाली पार्टी नेकपा एमालेको अध्यक्ष र देशको 4 पटक कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्न सफल हुनुभयो।
निरङ्कुश पञ्चायती व्यवस्थामा ओलीको जीवनमा मृत्युको घण्टी सधैँ बजिरह्यो। त्यत्रो खतरा बोकेर हिँडेको प्रतिबन्धित पार्टीको एउटा साधारण तहको कार्यकर्ताबाट ओली नेतृत्वको यात्रा सुरु भएको हो। ओलीको राजनीतिक जन्म झापा आन्दोलनको सिर्जना र कठोर भूमिगत सङ्घर्षको गर्भबाट भएको हो। देशभक्ति, लोकतन्त्र, सामाजिक जागरण र विकासको भावधाराबाट विकसित नेपालको कम्युनिस्ट आन्दोलनलाई व्यवहार र आचरणको सङ्गति कायम गर्न ओली सफल हुनुभएको छ। निरङ्कुश शासन सत्ताले टाउकोमाथि हरेक क्षण मृत्युदण्डको तरबार झुन्ड्याएको एक बन्दी हुँदा होस् वा मुलुकको कार्यकारी प्रमुखका रूपमा सिंहदरबारमा आसीन हुँदा, ती दुवै ठाउँमा उहाँ एउटै उद्देश्यमा समर्पित हुनुभयो। सुदूरपूर्वी जिल्लाको तेह्रथुमको आश्रय इवा गाउँको साधारण किसान परिवारमा विक्रमसम्म 2008 फागुन 11 गते ओलीको जन्म भयो। 4 वर्षको उमेरमै आमा मधुमाया ओलीको निधन भएपछि उहाँ मातृ स्नेहबाट विमुख हुनुभयो। आमाको स्नेही काख गुमाउनुभएका ओलीको पालनपोषण हजुरआमा राममाया ओलीबाट भयो। ग्रामीण किसान परिवारमा जन्मेर गाईबस्तु चराउने, घाँस काट्ने, खाना पकाउने, भाँडा माझ्ने सबैजसो काम गर्नुभयो। तेह्रथुम छाडेर 2020 सालमा उहाँको परिवार झापा बसाइ सर्यो। नयाँ ठाउँमा नयाँ साथी सङ्गतिहरू फेला परे। नयाँ ठाउँमा नयाँ साथीहरू भेट्दा समाजका चालचलन र वरपरका घटनाबारे जिज्ञासा र प्रश्नहरू जन्मिन्छन्। हरेक जसो विषयमा जिज्ञासा राख्ने स्वभावले ओलीलाई समाजभित्र हुने हेलाहोचो, भेदभाव र पक्षपातका प्रश्नहरूको उत्तर खोज्नतिर प्रेरित गर्यो। एकातिर मनमा उब्जदै गरेका जिज्ञासा र अर्कोतिर सङ्गतमा आएका नयाँ साथीहरू, यसले उहाँको राजनीतिक जीवनको भ्रूण तयार गर्यो। यसै क्रममा 15 वर्षीय किशोर उमेरमै 2023 सालमा उहाँ मार्क्सवादी अध्ययन दलमा सामेल हुनुभयो। यसमा मुख्य अगुवा हुनुहुन्थ्यो रामनाथ दाहाल। दाहाललाई पछि पञ्चायती सरकारले जेल सार्ने बहानामा सुखानीको जङ्गलमा लगेर गोली हानी हत्या गर्यो, जो झापा आन्दोलनका शहीद हुनुहुन्छ। मार्क्सवादी अध्ययन दलमा सामेल भएको 2 वर्षमै 2025 सालमा ओली पूर्णकालीन राजनीतिमा सामेल हुनुभयो। त्यति बेला उहाँ 17 वर्षको हुनुहुन्थ्यो। त्यसको एक वर्षमै 2026 माघमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता पाउनुभयो। पार्टी सदस्यता पाएको वर्ष नै पहिलो पटक उहाँ गिरफ्तारीमा पर्नुभयो। त्यसपछिका 4 वर्षको अवधिमा ओलीलाई सरकारले 10 पटक गिरफ्तार गरेको थियो। झापा बसाइ सरेपछि ओलीका बुबा मोहन प्रसाद ओली एउटा विद्यालयको जग्गा ठेक्कामा लिएर खेती किसानीमा लाग्नु भएको थियो। जग्गा भाडामा लिएर खेती गर्दा राम्रै कमाई भइरहेको थियो, तर खोला पसेर जग्गा बगायो। त्यसपछि राम्रै आम्दानी भएको परिवार झन्डै सुकुम्बासीको स्थितिमा पुग्यो। त्यसबेला ओली भारी बोक्ने बाहेक खेती किसानीमा बुवालाई सघाउनुहुन्थ्यो।
परिवारको आर्थिक अवस्था सम्हाल्न आफैले काम गर्नुपर्ने अवस्था भए पनि उहाँ भूमिगत राजनीतिमा सामेल भइसकेकाले त्यता लाग्न पाउनु भएन। जुन समयबाट केपी शर्मा ओलीको निजी पारिवारिक जीवन अनिश्चित बन्दै गयो र कम्युनिस्ट पार्टीको जीवनले नयाँ सिडीमा पाइला टेक्यो। देशमा निरङ्कुश पञ्चायती व्यवस्था थियो। जनतामा राजनीतिक दल खोल्ने, बोल्ने, लेख्ने अधिकार थिएन। स्वतन्त्र राजनीतिक चेतनाका लागि समाज कठोर कारागार जस्तै थियो। न्याय समानताको माग गर्दै ओलीको नेतृत्वमा झापा आन्दोलन संगठन कमिटी गठन भएपछि पञ्चायती शासनले त्यसमाथि तीव्र र कठोर दमन गर्यो। ओली लगायत झापा आन्दोलनका क्रान्तिकारीहरू 2030 साल असोज 23 गते पक्राउ परे। ओलीले 4 वर्ष गोलघरको यातनासहित 14 वर्ष लामो कठोर कारावास जीवन बिताउनुभयो। उहाँका 5 जना सहयोद्धाहरूलाई जेल सार्ने बहानामा सुखानीको जंगलमा लगेर गोली हानी हत्या गरियो। जेल सार्ने बहानामा ओलीको पनि हत्या गर्ने प्रयास प्रहरीका सब इन्सपेक्टर मोहन प्रसाद अधिकारीका कारण सफल हुन सकेन। जेलभित्रको पनि जेल मानिने गोलघर, जहाँ मानसिक स्थिति बिग्रेकाहरूलाई राखेर यातना दिइन्थ्यो, त्यहाँ राखेर उहाँलाई चरम यातना दिइयो। उहाँकी धर्मपत्नी राधिका शाक्यले जेल जीवनमा दिइएको यातनाबारे लेख्नु भएको छ। गोलघरभित्र उहाँलाई सिधा उभिन, खुट्टा तन्काएर सुत्न, दिसा पिसाबका लागि बाहिर जान छुट थिएन। त्यही खाने, त्यही शौच गर्ने दुर्गन्धयुक्त गोलघरको छिडीमा मुसाले फोहोर छिटेर लडाइँ गर्थे। शौचालयको सेफ्टी ट्याङ्कीबाट दिशा निकालेर मुसाले जिउभरि फोहोर पारिदिन्थे। ओढ्ने ओछ्याउने लुगा हर हमेसा ओसले भिजेको अवस्थामा हुन्थ्यो। संयोगवश मृत्युको मुखबाट फर्किनुभएका ओली जेलमै रहँदा 2035 साल पुस 11मा गठित नेपाल कम्युनिस्ट पार्टी मालेको संस्थापकको हैसियतमा रहनुभयो। जेलभित्र निर्मम यातनाको सामना गरिरहेको एउटा नेताले जेल बाहिर ठूलो राजनीतिक उथलपुथल सिर्जना गर्न सफल रह्यो। 2044 साल असार 11 गते जेलबाट रिहा भएपछि सोही वर्षको पुस 2 मा बसेको नेकपा मालेको केन्द्रीय कमिटी बैठकले उहाँलाई केन्द्रीय सदस्यमा मनोनयन गर्यो र पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन परिचालन गर्न लुम्बिनी अञ्चल इन्चार्जको जिम्मेवारी तोक्यो। नेपाली कंग्रेस र नेकपा माले समेतको नेतृत्वमा सञ्चालित 2046 सालको जनआन्दोलनले निरङ्कुश पञ्चायती व्यवस्था पराजित भएपछि 2047 जेठ 1 गते ओली पार्टीको युवा संस्था प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपालको संस्थापक अध्यक्ष बन्नुभयो। 2047 पुस 22 गते नेकपा माले र नेकपा मार्क्सवादी बीच पार्टी एकीकरण भएर नेकपा एमाले बन्यो र एकीकृत पार्टीमा ओली केन्द्रीय सदस्य बन्नुभयो। बहुदलीय व्यवस्थाको स्थापनापछि 2048 सालमा भएको आम निर्वाचनमा संसदको तल्लो सदन प्रतिनिधि सभाको सदस्यमा ओली झापा निर्वाचन क्षेत्र 6बाट र त्यसको 3 वर्षपछि भएको मध्यावधि निर्वाचनमा पनि झापा 2बाट उहाँ प्रतिनिधि सभा सदस्य चुनिनुभयो। यसै बीचका विभिन्न समयमा पार्टीको ओली पोलिट ब्युरो सदस्य सहित विदेश विभाग, प्रचार विभाग र संसदीय विभाग प्रमुखको जिम्मेवारीमा रहनुभयो। ग्रामीण वर्ग सङ्घर्षको गर्भबाट राजनीतिक जन्म लिएका ओली निरङ्कुश व्यवस्था विरुद्धको कठिन सङ्घर्षबाट खारिँदै बहुदलीय व्यवस्था प्राप्तिपछि 2051 सालमा पहिलो पटक मुलुकको गृहमन्त्री हुनुभयो। मनमोहन अधिकारीको नेतृत्वमा बनेको प्रथम जननिर्वाचित कम्युनिस्ट सरकारमा उहाँले सफल गृहमन्त्रीको मानक स्थापित गर्नुभयो। कामकै दौरानमा बाढी प्रभावित क्षेत्रको निरीक्षण गरेर नेपालगञ्जबाट फर्किँदा प्रधानमन्त्री मनमोहन अधिकारी सहित गृहमन्त्री केपी शर्मा ओली हेलिकप्टर दुर्घटनामा पर्नुभयो। पाइलट कृषेन्द्र बहादुर शाहीको कुशलताका कारण उहाँहरू दुर्घटनाबाट बच्न सफल हुनुभयो। 2054 माघमा भएको नेकपा एमालेको छैटौं राष्ट्रिय महाधिवेशनमा ओलीले प्रस्तुत गर्नुभएको शक्ति सञ्चयको कार्यनीति महाधिवेशनले अत्याधिक मतले पारित गरेको थियो। महाधिवेशनबाट ओली पार्टी स्थायी कमिटी सदस्य र विदेश विभाग प्रमुखमा चुनिनुभयो। जनकपुरमा 2059 सालमा भएको पार्टीको सातौं राष्ट्रिय महाधिवेशनमा ओलीले पार्टीको आन्तरिक लोकतान्त्रिकरण गरी बहुपदीय प्रणालीमा जाने प्रस्ताव प्रस्तुत गर्नुभयो। तर महाधिवेशनले उक्त प्रस्ताव अर्को महाधिवेशनसम्मका लागि भन्दै स्थगित गर्यो, जुन प्रस्तावलाई 2065 सालमा बुटवलमा भएको आठौं राष्ट्रिय महाधिवेशनले पारित गर्यो। उहाँको प्रस्तावलाई महाधिवेशनले पारित गरे पनि उहाँ पार्टी अध्यक्षमा तत्कालीन अध्यक्ष झलनाथ खनालसँग झिनो मतान्तरले पराजित हुनुभयो। मुख्य नेता जो भए पनि ओलीको नीतिगत दिशानिर्देशमाथि पार्टी कार्यकर्ताको भरोसा रहेको कुरा आठौं राष्ट्रिय महाधिवेशनले स्थापित गर्यो। त्यस परिघटनाले उहाँलाई समाजको पच्चा बुझ्न सक्ने नेताका रूपमा नेकपा एमालेको कार्यकर्ता पंक्तिले अनुभूत गरेको पाइन्छ। उग्र वामपन्थी अतिवादले सिर्जना गरेको दबदबा र त्यसभित्र निहित दक्षिणपन्थी अवसरवादको आधारभूमिलाई ओलीले समयमै बुझ्नु भएको कुरा नेपालको सिङ्गो राजनीतिक वृत्तमा महसुस हुन थाल्यो। त्यस बिन्दुबाट केपी शर्मा ओलीको परिचय पार्टीको मात्र नेता नभएर देशको समग्र राजनीतिक वृत्तको ध्यान खिच्ने र आफ्नो मार्गदर्शनमा हिँडाउन सक्ने नेताका रूपमा स्थापित भयो। 2056मा झापा 6बाट प्रतिनिधि सभा सदस्यमा पुनर्निर्वाचित हुनुभएका ओली संसदमा संसदीय दलको उपनेतामा निर्वाचित हुनुभयो। 2063 सालको जनआन्दोलनले राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गरेपछि ओली उपप्रधानमन्त्री र विदेश मन्त्री बन्नुभयो। ओली 2057देखि हालसम्म Afro Asian People's Solidarity Organisation नेपालको पनि अध्यक्ष हुनुहुन्छ। 2070 मङ्सिरमा झापा 7बाट संविधान सभा सदस्यमा निर्वाचित हुनुभएका ओली त्यस लगत्तै माघमा भएको संसदीय दलका नेता चयनका लागि भएको निर्वाचनमा पार्टीका तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पराजित गर्दै संसदीय दलको नेतामा निर्वाचित हुनुभयो। 2071 साउनमा सम्पन्न पार्टीको नवौं राष्ट्रिय महाधिवेशनमा तत्कालीन वरिष्ठ नेता तथा लगातार 15 वर्षसम्म पार्टीको एकल नेतृत्व गर्नुभएका माधव कुमार नेपाललाई पराजित गर्दै ओली पार्टी अध्यक्षमा निर्वाचित हुनुभयो। पार्टी अध्यक्षमा निर्वाचित भएपछि पार्टीको भूमिकाको प्रभावकारिता बढेको आम राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ।
पार्टीको आन्तरिक राजनीतिमा ओलीको निर्णायक हैसियतमा वृद्धि भएसँगै 2072 असोज 25 गते उहाँ पहिलो पटक मुलुकको प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो।
राष्ट्रको स्वाधीनता र स्वाभिमानमाथि बाह्य पक्षको थिचोमिचो हुँदा दृढतापूर्वक उभिने ओलीको विदेश नीति सबैसँग मित्रताको पक्षमा मुखर हुने गरेको छ। नेपालको परराष्ट्र नीति सबैसँग मित्रता, छैन कसैसँग पनि शत्रुता भनेझैँ अध्यक्ष ओलीले भन्नुभएको छ, हामी सबैसँग मित्रता चाहन्छौँ, हामी समानताका आधारमा, न्यायका आधारमा, अन्तर्राष्ट्रिय उत्तरदायित्वका आधारमा मित्रता खोज्दछौँ। सरकारमा साझेदारी गरेको नेकपा माओवादी केन्द्रले आफू सम्मिलित ओली नेतृत्वको सरकारलाई ढाल्न अविश्वास प्रस्ताव राख्यो।
2073 साउन 19 गते संसदलाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो।
यही पृष्ठभूमिमा 2074 सालको आम निर्वाचनपछि नेकपा माओवादी केन्द्र समेतको समर्थनमा ओली 2074 फागुन 3 गते दोस्रो पटक मुलुकको 41औं प्रधानमन्त्री नियुक्त हुनुभयो।
सरकारमा हुँदा गरेको नाकाबन्दीको सामना, चीनसँगको पारवहन सन्धि, लिम्पियाधुरा लिपुलेकसम्मको छुटेको भूभागलाई समेटेर जारी गरिएको देशको नयाँ नक्सा, विकास निर्माणका काममा तीव्रता, सामाजिक सुरक्षाका कार्यक्रम उहाँकै नेतृत्वमा सम्भव भएका हुन्। दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि ओलीको पहलमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 जेठ 3 गते पार्टी एकीकरण भयो। पार्टी एकीकरणको नियत र गन्तव्यमा भने ओली र अन्य केही नेताहरूका बीच भिन्नता रहेको तथ्य झन्डै 3 वर्षपछि भएको पार्टी विभाजनले पुष्टि गर्यो। पछिल्लो पटक विक्रमसम्म 2078 मङ्सिर 10 गते चितवनमा भएको दशौं महाधिवेशनबाट ओली दोस्रो कार्यकालका लागि पार्टी अध्यक्षमा निर्वाचित हुनुभयो।
अध्यक्ष ओली समृद्ध नेपाल सुखी नेपाली अभियानको नेतृत्वकर्ता हुनुहुन्छ र चौथो पटक प्रधानमन्त्री बन्नुभएका ओलीले यसअघि नै घोषणा गर्नुभएको छ, हामी समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य तोकेर त्यसलाई हाम्रो राष्ट्रिय आकांक्षा निर्धारण गरेर प्राप्त गर्ने अभियानमा लागेका छौँ।
देशका विभिन्न शक्तिहरू जो सही ढङ्गले लोकतन्त्र, राष्ट्रियता, सुशासन, लोकतन्त्रको यथार्थ अभ्यासको पक्षमा काम गर्न चाहन्छन्, जो समृद्धि, सामाजिक न्याय र समानताका लागि काम गर्न चाहन्छन्, जो सामाजिक सद्भाव वृद्धि गर्ने कुरामा काम गर्न चाहन्छन् र राष्ट्रिय एकता कायम गर्न चाहन्छन्, ती सबै शक्ति र व्यक्तिसँग पनि हामी मिलेर काम गर्न चाहन्छौँ।